आज चाहिँ हामीसँग दुईजना चलचित्रकर्मीहरू हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ अनि निर्माता निर्देशक पनि हुनुहुन्छ। विभिन्न चलचित्रको विषयमा भूमिका निर्वाह गरिरहनुहुने उहाँहरू झापाबाट हुनुहुन्छ र उहाँहरूसँग अहिलेको चलचित्रको विषयमा हैन उहाँहरूले काम गरिरहनु भएको छ, त्यो विषयमा थोरै केही कुरा भलाकुसारी गर्दैछौँ। हजुर, स्वागत छ तपाईँहरूलाई, नमस्कार।
नमस्कार।
नमस्ते।
हामी पहिला तपाईँहरूको परिचयबाट जान्छौँ ल। कतिजनाले चाहिँ तपाईँहरूलाई चिन्नु भएको छ होला, कतिजनालाई चिन्न बाँकी होला। चिन्नुहुनेलाई पनि ठिकै छ, जसले चिन्नु भएको छैन उहाँहरूलाई पनि परिचय दिँदै अगाडि बढौँ है।
हजुर नमस्ते, म कलाकार राज श्रेष्ठ।
हजुर नमस्कार।
नमस्ते, म रेगन प्रसाई, निर्देशक अनि अब एक दुईवटामा गरिरहेको छु। अहिले मेरो कामहरू यसो चल्दैछ नयाँहरू। अहिले हाम्रो राज श्रेष्ठको एउटा फिल्मको लागि हामी यहाँ अहिले सहभागी बनेका छौँ। त्यसको लागि चाहिँ अब राज सरले नै एक दुई शब्द यसको बारेमा भन्नु पर्यो।
हजुर, मुभी आज सो पनि हुँदैछ, प्रिमियर सो होइन, विभिन्न ठाउँमा प्रदर्शनको क्रममा छ।
हजुर हजुर
आज पनि यहाँ प्रदर्शन हुने तयारी चल्दैछ।
बिल्कुल।
तपाईँ मुभी क्षेत्रमा काम गरिरहनु भएको छ होइन, एज अ हिरो भएर यो जुन पिक्चरमा काम गरिरहनु भएको छ, सँगसँगै निर्माता अनि विभिन्न भूमिका पनि निर्वाह, चलचित्रकर्मी भएर तपाईँले काम गरिरहँदाखेरि के छ अहिलेको, थोरै बताइदिनु।
अब चलचित्र क्षेत्रमा पनि म त नयाँ नै हो, खासै भन्नुपर्दा चाहिँ यसो सिक्को गर्दैछु होइन, कोसिस मात्र हो। चलचित्र क्षेत्र एकदम मनपर्ने विधा भएकोले गर्दाखेरि पनि यो क्षेत्रमा चाहिँ केही गरौँ भन्ने हिसाबले म अगाडि बढिरहेको छु। र अहिले अब फिलहाल साना साना चलचित्रहरूदेखि नै सुरु गरेर यो सिक्कुम नामक चलचित्रको विशेष प्रदर्शनहरू विभिन्न ठाउँमा गर्ने क्रममा आज झापाको बिर्तामोडमा छौँ हामी। र आज पनि हाम्रो चलचित्र चाहिँ हाम्रो यो रोहन सिन्चुरी सरको यो चाहिँ भिआइपी कक्ष भनौँ, यसमा चाहिँ विशेष प्रदर्शन हुँदैछ। त्यसको सिलसिलामा चाहिँ हजुरसँग भेटघाट पनि भयो। एकदम हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ रेगन प्रसादजी होइन, उहाँसँग सहकार्य गरेर चाहिँ हामी कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। यसरी नै अरू अरू नयाँ नयाँ कामहरू पनि हामी चाहिँ लागि परिरहेको छौँ।
के छ यो सिक्किम चलचित्रकै विषयमा कुरा गरौँ। अहिले प्रदर्शन पनि गरिराख्नु भएको छ, कुन कुन ठाउँमा प्रदर्शन गरिसक्नुभयो, अब कुन कुन ठाउँमा प्रदर्शनको तयारी गर्दै हुनुहुन्छ?
हजुर, सिक्कुम चलचित्र लगभग अब पूर्वको त विभिन्न ठाउँमै भनौँ, जस्तै धरान लगायत इटरी, दमक, बिर्तामोड, इलाम, इलाम चाहिँ भएको छैन, ताप्लेजुङ होइन, पूर्वको विभिन्न ठाउँमा चाहिँ लगभग लगभग सोहरू भइसकेको छ। अब यसै गरेर देशको विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ यसरी नै विशेष प्रदर्शनको साथसाथै देशव्यापी रूपमा पनि सो गर्ने प्रक्रियाहरू हाम्रो भइरहेको छ, गर्दैछौँ।
यता हाम्रो रेगन सरलाई पनि केही कुरा सोधौँ। सर, यो चलचित्रकर्मी तपाईँहरू भएर काम गरिरहनु भएको छ होइन, तपाईँबाट तपाईँहरूको चाहिँ उत्पादन गरिरहनु भएको छ तपाईँहरूले, त्यसमा तपाईँहरूले लागि परिरहनु भएको छ, के छ यसबाट चाहिँ तपाईँहरूले कसरी आम्दानी लिइरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, थोरै बताइदिनु।
मैले चाहिँ अहिलेसम्म फिल्म चाहिँ गरेको छैन होइन, फिल्ममा चाहिँ कामहरू गरेको छु। तर कस्तो भने मैले चाहिँ अहिले सिरियल, अब आफ्नै सिरियल एउटा गरिरहेको छु होइन, जेठाबा भन्ने। त्यो सिरियल चाहिँ अब यसो हामीले चाहिँ कस्तो भने एउटा कलाकार उत्पादन गर्ने होइन, उहाँहरूलाई चाहिँ अलिक राम्रो स्तर बनाएर चाहिँ ठुल्ठुलो फिल्मतिर यसो गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन दिएको छौँ।
प्रोत्साहन।
त्यसरी नै हामी चाहिँ गरिरहेछौँ। अब उहाँ चाहिँ अब नायक हुनुहुन्छ, अब उहाँ नायकले चाहिँ अब फिल्मै उहाँ चाहिँ गर्नुभएको छ अहिले। अब यो फिल्म सिक्कुम भन्ने उहाँ लागिरहेछ। उहाँले चाहिँ अब यसको विषयमा चाहिँ अब अलिकति तपाईँले पनि अलिक मिठो तरिकाले दर्शकलाई भनिदिनु पऱ्यो।
बृहत रूपमा जानु पर्यो होइन। अब डाइरेक्टर साहबको अगाडि होइन, अब डाइरेक्सन सम्बन्धी भनेको त हामी कलाकारहरू भन्दा नि अलिकति डाइरेक्सन उहाँले दिएको खण्डमा मात्रै हामीले चाहिँ त्यहाँ अब अभिनय गर्ने कुरा हुन्छ होइन। त्यसमा सिक्ने क्रम म त एकदमै बिल्कुलै अघि पनि भने म नयाँ हो, मान्छे हेर्दा पुरानो टाइपको भए पनि नयाँ एउटा चलचित्र क्षेत्रमा चाहिँ नयाँ नै छु भनौँ न, यसलाई अब आलो काँचै छु, सिक्दैछु, सिको गर्दैछु। चलचित्र क्षेत्रमै केही गरौँ भन्ने सोच भएको मान्छे हो। र आउँदा दिनहरूमा चाहिँ एउटा समाजमा भएको विभिन्न विकृति विसङ्गति सम्बन्धीको चाहिँ अर्थात् एउटा सजेसमूलक खालको चाहिँ सामाजिक चलचित्रहरू गरौँ भन्ने एकदम सोच छ। अब त्यो कामहरू नयाँ नयाँ कामहरू चाहिँ अब न्यु इयर पछि अथवा नयाँ वर्ष पछाडि चाहिँ फेरि हामी नयाँ कामहरू गर्ने कोसिस भइरहेको छ, गर्छौँ।
ए अहिलेको जुन सिक्किम चलचित्रलाई प्रदर्शनको क्रममै हुनुहुन्छ, त्यो सँगसँगै नयाँ कुरा प्रडक्टहरू पनि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर बिल्कुल।
के छ, के हेर्न पाइन्छ होला नयाँ प्रडक्ट चाहिँ?
अब यो सबै कुरा जसले जे भने पनि समाजमा भएकै कुराहरूलाई नै टिप्पणी गरेर त्यो कुराहरूलाई नै प्रस्तुत गर्ने हो होइन। कलाकारहरूले चाहिँ समाजमा भएको चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् होइन, त्यो कुराहरूलाई नै चाहिँ अब सामाजिक कथामा नै हामीले चाहिँ बसेर चित्रण गर्ने कुराहरू भयो होइन, त्यो त छँदै नै छ, त्यही सम्बन्धी नै हुन्छ।
उतारेर त्यसलाई।
तर यो भन्दा नि केही बिल्कुल नयाँ चाहिँ पक्कै पनि दर्शकहरूले हेर्न पाउनुहुनेछ, त्यो हामी कोसिसमा छौँ। जहाँसम्म लाग्छ नयाँ हाम्रो प्रोजेक्टले अहिलेको चलचित्रहरूले भन्दा पनि एउटा नयाँ खालको चाहिँ भनौँ न स्वाद चखाउनेछ, यो चाहिँ हामी यसमा कोसिस गरिरहेको छौँ। पक्कै पनि उहाँहरूले यो हेर्न पाउनुहुनेछ।
यता हाम्रो रेगन सर, तपाईँ चलचित्रसँग जोडिएर कति वर्ष भयो तपाईँले काम गर्नुभएको?
मैले त लगभग 18 वर्षको उमेरदेखि चाहिँ गरेको गर्न चाहिँ होइन। त्यसको टाइममा चाहिँ बिचमा चाहिँ ग्याप हुँदै अब विदेशतिर पनि लागियो। विदेशबाट आएर चाहिँ अहिले फेरि यसो निरन्तर चाहिँ यसो गर्दैछु अलिअलि।
के छ के अरे विदेश, देश विदेश पुगेर पनि फेरि चाहिँ तपाईँ चलचित्रतिरै लम्किनु भएछ। हुन्छ नि त, यो कतिजना चलचित्रकर्मीहरूले चाहिँ अब चलचित्रबाट चाहिँ धेरै गाह्रो हुने जीविकोपार्जन भन्ने पनि कुरा आउँछ, कसैले चाहिँ राम्रैसँग गरिराख्नु भएको पनि कुरा बताउनुहुन्छ होइन। के छ तपाईँको पनि अनुभव छ, के छ चलचित्रकर्मी भएर काम गरिरहँदाखेरि के छ भविष्य?
भविष्य त अब माथिल्लो स्तरको लागि चाहिँ राम्रै छ अहिलेसम्म होइन। अब जस्तै अब यता झापातिर चाहिँ अब कस्तो छ भने अब हामी भनेको चाहिँ अब एउटा सानै भनौँ न, अहिले भर्खर त सिँढी खुड्किलो मार्दैछौँ होइन। अब काठमाडौँ जस्तो ठाउँ हुनु र यो झापामा फरक छ धेरै, यसमा चाहिँ आकाश पातालको फरकै छ।
यता हाम्रो
हजुर
सरसँग, राज सरसँग थोरै केही कुरा फेरि जोड्ने भयो ल।
हजुर प्लिज भन्छु नि।
के छ अहिले तपाईँ चलचित्रसँग सम्बन्धित विभिन्न कामहरू गरिरहनु भएको छ, यो सँगै अरू केही काम पनि गर्नुहुन्छ कि तपाईँ?
हजुर अब कलाकार हुन्छु, कलाकार भने बन्छु भनेर लागिसकेपछि अरू त खासै त्यस्तो सर अब छैन हौ। व्यावसायिक हिसाबमा कुनै काम गर्ने एउटा हुन्छ नि, अब पार्ट टाइम त्यस्तो टाइपको चाहिँ हुन चाहिँ हुन्छ, तर मेरो चाहिँ विषयमा छैन। म चाहिँ विशुद्ध चलचित्र क्षेत्रमै एकदम समय दिइरहेको छु।
चलचित्रलाई नै समय दिइरहनु भएको छ।
हुन त अब देख्दाखेरि दर्शकहरूले नयाँ मान्छे यसो यो कलाकार को होला भन्ने टाइपको त हुन्छ नै होइन, तैपनि म कोसिस चाहिँ गर्दैछु। पछिल्लो समयमा चाहिँ अब उहाँहरूले चिनिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। अहिले यसो छाउने कोसिस मात्रै गर्दैछु। चलचित्र बाहेक चाहिँ मेरो पार्ट टाइम त्यस्तो अरू चाहिँ काम छैन, गरेको छैन। बिल्कुल मेरो चलचित्र क्षेत्र नै हो, यसमा यसो के लाउँदैछु भनौँ न। त्यही
ए चलचित्र क्षेत्रमा तपाईँले सम्मान गर्ने व्यक्ति, तपाईँलाई मनपर्ने एक्टरमा को लाग्छ?
त्यो त दुई मात्रै छैन, महानायक राजेश हमाल सरलाई नै चलचित्र सुरुमा मैले चलचित्र भनेर हेर्दाखेरि नै होइन, महानायक राजेश हमाल सरको चलचित्र हेर्दै हुर्केको मान्छे। त्यो लगायत अब लेजेन्ड कलाकार प्रायः सबै हुनुहुन्छ, भुवन दाई हुनुहुन्छ, त्यसै गरेर शिवश्रेष्ठ दाई हुनुहुन्छ, राजेश हमाल सरै हो।
होइन, एकजनाको नामले त। यता हाम्रो रेगन सरको तपाईँले सम्मान गर्दा अथवा तपाईँको फेभरेट एक्टरमा नायक,
अब नायकमा अब हेर्दाखेरि अब हामीले पहिलेदेखि नै अब उहाँको राजेश हमाल दाइ नै हो, हाम्रो राजेश दाइ नै हो फेभरेटै।
आइडियलकै हिसाबमा पनि होइन,
नायिका तपाईँलाई नै सोधेँ।
नायक त त्यतिखेरको जमाना चाहिँ करिश्मा।
होइन, मतलब अहिले त्यतिखेर जहिले भए पनि तपाईँलाई हुन्छ नि यो नायिका चाहिँ हाम्रो नेपालको राम्रो नायिका हो भन्ने लाग्ने, तपाईँलाई चाहिँ लाग्ने?
सोचेर गरेको कुरो
अहिले त अब मेरो चाहिँ लागेको चाहिँ होइन, क्षमता अलिक भएको चाहिँ हाम्रो रेखा थापा।
रेखा थापा, क्षमता भएको चाहिँ रेखा थापा होइन, मनपर्ने पनि हुनु पर्यो, सबै थोक हुनु पर्यो नि त होइन।
क्षमता अब उहाँको पनि राम्रो छ।
यसो पनि हुन्छ अरे नि त, अब के अरे हिरो हिरोइनहरू देखेपछि चाहिँ जो अडियन्सहरू हुन्छन्, हामीले हेर्दाखेरि हाम्रो अग्रज हिरो हिरोइन जो हुनुहुन्छ उहाँहरूबाट धेरै कुरा सिक्छौँ अरे, कोही फेभरेट हुन्छ अरे होइन।
हो।
अनि विशेष गरी चाहिँ जो मेलहरू हुनुहुन्छ होइन, छोरा मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फिमेल नायिकाहरू चाहिँ खुब मनपर्छ अरे, हुन्छ मनपर्ने फेभरेट चाहिँ होइन।
ठिक छ, ठिक छ, भन्दैछु नि त ठ्याक्कै अब होइन, बिल्कुल यो आफ्नो जे भन्नु
कुरा गर्नु तपाईँलाई चाहिँ कुन छ?
मेरो पालामा नै आउँदा चाहिँ म त्यो नछानिकन एकदम स्पष्ट रूपमा क्रिस्टी मैनालीज्यू क्रिस्टी म्याम चाहिँ एकदमै मलाई चाहिँ
के मनपर्छ, उहाँको के मनपर्छ उहाँलाई?
उहाँको अभिनयदेखि लिएर सबै कुरा चलचित्र क्षेत्रमा एउटा लेजेन्ड कलाकारमा हुनुपर्ने, पहिला अब सुरुमादेखि नै हेरेको उहाँको त युगदेखि युगसम्म चलचित्रदेखि नै मलाई चाहिँ क्रिस्टी ज्यू चाहिँ एकदमै मनपर्ने नायिकामा पर्नुहुन्छ। सबै कुरा राम्रो लाग्छ भनौँ न, अभिनयदेखि लिएर हरेक कुरा उहाँको चाहिँ मनपर्छ मलाई।
ठिकै छ, तपाईँहरूसँग छोटो मिठो कुरा गर्न पाइयो। आगामी दिनहरूमा पनि फेरि फेरि हामी कुरा गर्ने नै छौँ है। तपाईँहरूको कुराहरू सुन्न पाइयो, खुसी लाग्यो। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल, सन्तोष सरलाई पनि धन्यवाद।
Thank you.
हस्, thank you.